नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरान उपमहानगरपालिकाका सफाई कर्मीमाथि धारिलो हतियार प्रहार गर्ने युवालाई धरान प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा मोरङ पथरी सन्सरेका ईश्वर परियार। अवैध रूपमा तीनवटा ट्रकमा लोड गरेर गोरु लाँदै गरेको अवस्थामा मोरङको केराबारी गाउँपालिकाबाट प्रहरीद्वारा नियन्त्रण, 67वटा गोरु नियन्त्रणमा। गाँजासहित धरान 13बाट एक युवा पक्राउ। पक्राउ पर्नेमा भोजपुर घर भई धरान बस्ने गुमान राई। सुनसरीको इटहरीमा खाने तेलको बजार मूल्यमा अस्वाभाविक वृद्धि भएपछि इटहरी उपमहानगरपालिकाद्वारा बजार अनुगमन। उपभोक्ताको व्यापक गुनासो भएपछि अनुगमन। बङ्गलादेशबाट नेपाल ल्याउन लागि 50,000 मेट्रिक टन रासायनिक मल खरिद प्रक्रिया सुरु। पहिलो लटमा 20,000 मेट्रिक टन रासायनिक मल ल्याइने। धरानका व्यस्त बजारहरूका फुटपाथ ढाक्ने गरी राखिएका सामग्रीहरू हिजो पनि हटाइयो। अभियान जारी। धरान 3 को जल्पा रोडको निर्माण सुरु। चिनिया चोकदेखि चौबिसे समाजसम्म 390 मिटर लम्बाइको रोडको शिलान्यास। र भिभोको Y12s मोडलको मोबाइल धरानमा लन्च। अब समाचार विस्तारमा। धरान उपमहानगरपालिकाका सफाई कर्मीमाथि धारिलो हतियार प्रहार गर्ने युवालाई धरान प्रहरीले पक्राउ गरेको छ। शनिबार राति करिब 8 बजेर 40 मिनट जाँदा धरान 15 का 21 वर्षीय कैलाश मरिकमाथि छुरा प्रहार भएको थियो। छुरा प्रहारपछि फरार रहेका मोरङ पत्थरी शनिश्चरे नगरपालिका 6 घर भई धरान 15 बस्दै आएका 23 वर्षीय ईश्वर परियारलाई पक्राउ गरिएको हो। परियारले धारिलो हतियार छुरा प्रहार गरी घाइते बनाएको आरोपमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिनुभयो। घाइते बनेका मरिकलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट रिफर गरी मनमोहन सामुदायिक अस्पताल काठमाडौँ पठाइएको छ। उहाँका अनुसार परियारलाई आइतबार नियन्त्रणमा लिई ज्यान मार्ने उद्योगमा जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ। अवैध रूपमा तीनवटा ट्रकमा लोड गरेर गोरु लाँदै गरेको अवस्थामा मोरङको केराबारी गाउँपालिकाबाट प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार केराबारी गाउँपालिका 5 सतीसालेबाट तीनवटा ट्रकमा लोड गरिएको अवस्थामा 67वटा गोरु नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरीका प्रवक्ता डीएसपी लोकदर्शन थापाका अनुसार सिन्धुपाल्चोकका ठेकेदार विश्व बस्नेतले लाँदै गरेको अवस्थामा नियन्त्रणमा लिएको हो। प्रहरीले ना 6 ख 6132, ना 6 ख 9734 र ना 5 ख 7757 नम्बरको ट्रकमा लोड गरिएको अवस्थामा सोमबार बरामद गरेको छ। बस्नेतले केराबारी गाउँपालिका 8 का डोरबहादुर विक लगायतका 9 जनालाई व्यवसाय गर्दा रकम समेत नदिएको खुल्न आएको डीएसपी थापाले जानकारी दिनुभयो। उहाँले चालक, ट्रक र गोरु नियन्त्रणमा लिई अनुसन्धान पश्चात आवश्यक कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय इटहरी पठाइएको जानकारी दिनुभयो। गाँजासहित धरान 13बाट एक युवा पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय धरानका अनुसार धरान 13मा भाडामा बस्दै आएका 34 वर्षीय गुमान राईले सञ्चय गरी राखेको अवस्थामा गाँजा बरामद गरिएको हो। प्रहरीका अनुसार कोठामा खान तलासी गर्दा 2 केजी 270 ग्राम गाँजा बरामद गरिएको हो। प्रहरीले विशेष सूचनाको आधारमा आइतबार कोठाबाट बरामद गरेको हो। उनी भोजपुर हतुवागढी गाउँपालिका 6 का स्थायी वासी हुन्। सुनसरीको इटहरीमा बितेको एक महिना यता खाने तेलको बजार मूल्यमा अस्वाभाविक वृद्धि भएपछि इटहरी उपमहानगरपालिकाले सोमबार बजार अनुगमन गरेको छ। इटहरीमा खाने तेलको मूल्य प्रति प्याकेट 8 देखि 10 रुपियाँसम्म वृद्धि भएपछि बजारमा तेलको मूल्य कसरी बढ्यो भन्ने थाहा पाउन उपमहानगरले बजार अनुगमन गरेको हो। बितेको एक महिनामा राजनैतिक अस्थिरताका कारण बजारमा चलखेल भएको थाहा पाएर अनुगमनमा निस्किएको उपमहानगरकी उपप्रमुख लक्ष्मी गौतमले जानकारी दिनुभयो।
एउटा डिलरले त्यो गर्दाखेरि डिलरबाट होलसेलमा जान्छ, होलसेलबाट खुद्रामा जान्छ, खुद्राबाट उपभोक्तामा जान्छ र हजारौं उपभोक्ताहरू चाहिँ यो महँगीमा ठगिनु भएको छ। अब यसलाई यो चिजलाई पत्ता लगाउनका लागि हामी फ्याक्ट्रीसम्म पनि पुग्नुपर्छ। त्यो सँगसँगै हामीले चाहिँ अब यो त उहाँहरूको त आएको र खर्च भएको कुरा त दोहोरो लेखा प्रणालीले हिसाब देखिन पर्यो। यदि उहाँले किनेको भन्दा बढी मूल्य पे गर्नु भएको छ भने त्यो उहाँको हिसाब कसरी मिल्छ? अनि त्यो चिज चाहिँ राज्यलाई तिर्नुपर्ने कर छली भयो कि भएन? यो हामी मात्रै र हाम्रो मात्रै निकायले टुङ्गिने विषय पनि भएन। तपाईँमाथि हामीले कारवाही गर्ने कि नगर्ने भनेर पनि मैले सोधेँ। अब के भन्नुहुन्छ हजुरले त्यही गर्नुहोस्, अब म बरु सक्दिनँ भने तेल बेच्दिनँ भन्नुभयो उहाँले। त्यसले गर्दा अब आन्तरिक राजस्व कार्यालयसँग पनि हामी समन्वय गर्छौँ र यो फ्याक्ट्रीसँग पनि हामी पुग्छौँ यो विषयमा। यसलाई अलिकति अझै गहिरिएर हामीले खोज्न पर्ने भयो। एक दिनको आजको अनुगमनले मात्रै यो चिज पत्ता लगाउन हामीले सकेनौँ। तर आम उपभोक्ताहरूलाई के हो भने तपाईँहरू ठगिनुभयो भने हामी कहाँ आउनुहोस्, हामी बजारमा भइरहेको कालाबजारी, कृत्रिम अभाव अनि अनावश्यक चाहिँ कुनै कारण बिनाको मूल्य वृद्धि किन भइरहेछ भन्ने कुरा पत्ता लगाउँछौँ।
उपभोक्ताले यसबारे पनि गुनासो गरेको र गुणस्तरको विषयमा फेरि अर्को अनुगमन गर्ने गौतमले बताउनुभयो। उपमहानगरले सोमबार इटहरीको मुख्य चोक आसपासका होलसेल तथा डिलरहरूमा अनुगमन गरेको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बङ्गलादेशबाट नेपाल ल्याउन लागि 50,000 मेट्रिक टन रासायनिक मल खरिद प्रक्रिया सुरु भएको छ। सरकार र बङ्गलादेश सरकारबीच भएको सम्झौता अनुसार मल खरिदको प्रक्रिया सुरु भएको कृषि सामग्री कम्पनीले जनाएको छ। कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले मंगलबारदेखि ढुवानी कम्पनीले मल बुझ्न थालेको बताउनुभयो। ढुवानी कम्पनीले पहिलो लटमा 20,000 मेट्रिक टन रासायनिक मल ल्याउने तयारी गरेको उहाँले बताउनुभयो। कृषि सामग्री कम्पनीले बङ्गलादेशबाट ल्याइने रासायनिक मल ढुवानीका लागि गत असोजमा युएईको जेनरेट एफजेडएफ कम्पनीलाई जिम्मा दिएको थियो। नेपालले बङ्गलादेशसँग प्रति मेट्रिक टन 259.195 अमेरिकी डलरमा मल खरिदको सम्झौता गरेको थियो। धरानका व्यस्त बजारहरूका फुटपाथ ढाक्ने गरी राखिएका सामग्रीहरू मंगलबार पनि हटाइएको छ। धरान उपमहानगरले सोमबारबाट अभियान सुरु गरेको थियो। सोमबार भानुचोक, नरेन्द्र पथ र गौतम पथका फुटपाथमा राखिएको सामग्रीहरू हटाइएको थियो भने मंगलबार पुतली लाइन पुरानो बजार क्षेत्रका फुटपाथ क्लियर गरिएको बजार अनुगमन अधिकृत वेद प्रकाश सापकोटाले जानकारी दिनुभयो। पहिलो चरणमा 2, 3 र 12 नम्बर वडाको फुटपाथ हटाउने काम सुरु भएको छ। बजार क्षेत्रमा सडकलाई नै अवरोध हुने गरी टिनको छाना र त्रिपाल लगाएर व्यापार गर्न थालेपछि उठाउने अभियान सुरु गरिएको हो। धरान 3 को जल्पा रोडको निर्माण सुरु गरिएको छ। चिनिया चोकदेखि चौबिसे समाजसम्म 390 मिटर लम्बाइको रोड तथा ढल निर्माण हुने भएको हो। प्रदेश 1 का सांसद तन्त्रप्रसाद श्रेष्ठ, धरान उपमहानगरका प्रमुख तिलक राई र वडाध्यक्ष आशा कुमार श्रेष्ठले सडकको शिलान्यास गरेका छन्। नगरको यो गौरवको आयोजना हो। 2077 माघ 22 गते भूमि स्वामीनारायण जेवीले ठेक्का पाएको छ। 2 करोड 37 लाखमा ठेक्का लागेको हो। ड्रेनसहित 30 फिट चौडाइको सडक बन्ने भएको छ। भिभोको Y12s मोडलको मोबाइल धरानमा लन्च गरिएको छ। भिभो नेपालका प्रबन्धक एनडीले Y12s को लन्च गरेका थिए। मोबाइलको प्री अर्डरमा 1000 रुपैयाँ छुट गरिएको छ। मोबाइलको मूल्य 17,999 रुपैयाँ रहेको छ, तर प्री अर्डर गरेको हकमा 1000 रुपैयाँ कम पर्नेछ। फागुन 1 गतेसम्म यो सुविधा दिएको क्षेत्रीय प्रबन्धक निमेश घिमिरेले जानकारी दिनुभयो। यो मोबाइलको खरिदमा अन्य 3वटा अफर पनि रहेको जनाइएको छ। ग्राहकलाई लक्षित गर्दै 3 जनाले चिट्ठा मार्फत मोबाइल प्राप्त गर्न सक्नेछन्। त्यस्तै 100 जनालाई 25 रुपैयाँ नगद र 500 जनालाई डिस्प्ले फेरिदिने अफर दिएको छ। अफर 1 महिनासम्म चल्नेछ। सहायक प्रबन्धक नवीन बज्राचार्यले भिभो ब्रान्ड नेपालमा रहेका मोबाइलमध्ये तेस्रो स्थानमा रहेको दावी गरेका छन्। भिभोको डिलर धरान 3 पुरानो बजारमा रहेको छ।
शुभारम्भ बचत तथा ऋण सहकारी संस्थाले करिब 3 लाख रुपैयाँ नाफा गर्न सफल भएको छ। संस्थाले 12औं वार्षिक साधारण सभामा आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने क्रममा यस्तो बताएको छ। सोमबार यलम्बर पार्कमा सम्पन्न कार्यक्रममा संस्थाका सचिव महेन्द्र राईले 2,92,250 रुपैयाँ नाफा गरेको बताउनुभयो। संस्थाको चौथो अधिवेशनबाट 7 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। समितिको अध्यक्षमा देवराज लिम्बू, उपाध्यक्षमा मनकुमारी एक्सो, सचिवमा महेन्द्र राईसहित सदस्य रहेका छन्। सिउन प्रार्थना भवन चौकीबारीका एल्डर बलराम राईको प्रमुख उपस्थितिमा भएको कार्यक्रममा श्याम रसाइली, देवेन्द्र लिम्बू, सागर रसाइली लगायत रहेका थिए। ग्रामीण पत्रकार समूहको तेस्रो स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। रक्तदानमा 44 युनिट रगत सङ्कलन भएको छ। 33 पुरुष र 11 महिलाले रक्तदान गरेको समूहका अध्यक्ष हिरण्य कार्कीले बताएका छन्। नेपाल रेडक्रस सोसाइटी सुनसरी शाखाको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम भएको थियो। कार्यक्रम बराह क्षेत्र नगरपालिकाकी उपप्रमुख कमला मगरको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिकाका सफाई कर्मीमाथि धारिलो हतियार प्रहार गर्ने युवालाई धरान प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा मोरङ पथरी सुनसरीका ईश्वर परियार। अवैध रूपमा 3वटा ट्रकमा लोड गरेर गोरु लाँदै गरेको अवस्थामा मोरङको केराबारी गाउँपालिकाबाट प्रहरीद्वारा नियन्त्रण, 67वटा गोरु नियन्त्रणमा। गाँजासहित धरान 13बाट एक युवा पक्राउ। पक्राउ पर्नेमा भोजपुर घर भई धरान बस्ने गुमान राई। सुनसरीको इटहरीमा खाने तेलको बजार मूल्यमा अस्वाभाविक वृद्धि भएपछि इटहरी उपमहानगरपालिकाद्वारा बजार अनुगमन, उपभोक्ताको व्यापक गुनासो भएपछि अनुगमन। बङ्गलादेशबाट नेपाल ल्याउन लागि 50,000 मेट्रिक टन रासायनिक मल खरिद प्रक्रिया सुरु। पहिलो लटमा 20,000 मेट्रिक टन रासायनिक मल ल्याइने। धरानका व्यस्त बजारहरूका फुटपाथ ढाक्ने गरी राखिएका सामग्रीहरू हिजो पनि हटाइयो, अभियान जारी। धरान 3 को जल्पा रोडको निर्माण सुरु। चिनिया चोकदेखि चौबिसे समाजसम्म 390 मिटर लम्बाइको रोडको शिलान्यास। र भिभोको Y12s मोडलको मोबाइल धरानमा लन्च। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।